दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। म हुँ बुद्धि सागर बस्याल र यतिखेर म मिचिगनको रोचेस्टर भन्ने चाहिँ ठाउँमा छु र मसँग यतिखेर हुनुहुन्छ एकजना सर्जक, उहाँलाई चाहिँ हरि दाईको नामले चिनिन्छ र भर्खर मात्रै उहाँले आफ्नो कृति बजारमा ल्याउनु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। नमस्कार।
अलिकति यहाँको परिचय दिनुहोस् न।
हजुर, मेरो नाउँ धर्म भट्टराई, मेरो जन्मस्थान बगुवा 6 गोर्खा, नेपाल। हाल म मिचिगन स्थित रोचेस्टर हिल्समा विगत 7 वर्षदेखि बस्दै आइरहेको छु।
यहाँ चाहिँ थुप्रै सामाजिक सेवामा पनि आबद्ध हुनुहुन्छ नि, होइन?
हजुर, म मिचिगनमा सुरुमा आइरहँदाखेरि कुनै पनि संस्था नभएको र साथीहरूलाई असाध्यै कहाँ कसलाई कसरी भेट्ने त्यो एउटा अप्ठ्यारो अवस्थामा मैले एउटा सानो एउटा संस्था नेपाली जनसम्पर्क समिति मिचिगन च्याप्टर एउटा गठन गरेर सामाजिक कार्यहरूमा हामी लागिपरेका छौँ। र हिजो पनि अब देखिहाल्नुभयो तपाईँले, हामी राम्रो उपस्थिति साथीहरूको भएको थियो, म असाध्यै खुसी छु।
यहाँको कृतिको बारेमा जुन हिजो विमोचन भयो त्यसको बारेमा के भनिदिनुहोस् न।
मलाई सानैदेखि असाध्यै यो तपाईँको मुक्तक भन्ने यस्तो सानो क्लबहरूमा आबद्ध हुने, देउसे भैलोमा गएर तपाईँको व्यङ्ग्यात्मक गीतहरू गाउने, नाच्ने मेरो सानैदेखिको सोख थियो। र यसलाई मैले अमेरिका बसाइको क्रममा देश छोडेर विदेशमा बस्दा देशप्रतिको माया अनि हामीले यहाँ बसेर नेपाली भाषा संस्कृतिलाई बिर्सिरहेको एउटा युवा पुस्तालाई हामी जन्मजात जन्मिएको हाम्रो घर आँगनमा खेलेका कुराहरूलाई हामीले भुल्न हुँदैन भन्ने एउटा चाहिँ मैले एउटा मार्मिक तरिकाबाट र छिट्टै हामी सबै स्वदेश फर्किनुपर्छ भन्ने एउटा भावनासहित मैले केही कविताहरू यसमा समेट्ने प्रयास गरेको छु। र नितान्त देशमा अहिले भइरहेको यो तपाईँको जुन एउटा राजनीतिक अन्यलको अवस्थाबाट तपाईँको दण्डहीनता, यी सबै कुराहरूलाई मैले केही हदसम्म पेचिलो व्यङ्ग्य यसमा प्रहार गरेको छु। दुई चारवटा कविता हिजो पनि वाचन गरेर मैले स्टेजमा भन्दाखेरि सबै साथीहरूले असाध्यै खुसी मान्नुभयो र उहाँहरू सबैको सुझाव दिनुभयो, यो तपाईँको कार्यलाई निरन्तरता दिनुहोस्। र मैले पुस्तकको नाम मेरा बाले भन्थे किन छ नि भन्दाखेरि केटकेटीमा जब बाह्रखरी बुवाहरूले पढाउनुहुन्थ्यो, उहाँहरूले उखान टुक्काहरू मिलाएर भन्नुहुन्थ्यो। मैले त्यसै क्रममा त्यसै मात्रै एउटा मलाई मिठो लागेको कविताको एउटा शीर्षकबाट अनिकालमा सधैँ जोगाउ है गेडो मेरो बाले भन्थे, मैले त्यसैलाई चाहिँ टिपेर मैले राखेको र यो किताबको कभर पृष्ठ पनि मैले त्यही अनुसारको चाहिँ हजुरको म एउटा सानो मेरो बाल्यकालको चित्र मैले एउटा घरको छेउको रुखमा एउटा बाख्रा चराइरहँदाखेरि बाले पढाउनु भएको एउटा चाहिँ मेरो घर नै पहिलो पाठशाला हो, मेरो पिताजी नै मेरो पहिलो शिक्षक हुनुहुन्छ र मैले उहाँलाई नै यस्तो प्रतिबिम्ब गर्न खोजेको छु र यो कृति म उहाँप्रति समर्पित गर्दछु।
र हामी पनि धेरै आभारी छौँ, किनभने यहाँले यो कला संस्कृति अथवा यो सङ्गीतको लागि र जुन लिटरेचर साहित्यको लागि यत्रो योगदान गर्नुभयो। म पनि क्यानाडादेखि यहाँको यो प्रोग्राममा आएँ र यहाँले प्रेमराजा महत सिङ्गरलाई पनि बोलाउनु भयो, दाइलाई पनि। एउटा यस्तो अमेजिङ प्रोग्राम, म धेरै कार्यक्रममा जान्छु तर हिजोको कार्यक्रम एकदम युनिक, एउटा साहित्य र सङ्गीतको माया गर्ने एउटा कार्यक्रम मेरो तर्फबाट मैले त्यसरी पनि हेरेँ। हिजोको प्रोग्रामलाई थुप्रै सहभागी हुनुहुन्थ्यो। र यो जुन मेरा बाले भन्थे भन्ने यहाँको कविता सङ्ग्रहमा यहाँलाई सबभन्दा मन, थुप्रै छन्, मैले पनि पढेँ, थुप्रै कविताहरू मलाई मन पर्यो र यहाँलाई सबभन्दा मन परेको जुन टाइटल भन्नुभएको थियो नि, अरे मेरा बाले भन्थे भन्ने, त्यो अलिक पढेर सुनाइदिनुहोस् न।
हजुर, हस्। नाच्न नजान्नेलाई आँगन टेढो मेरा बाले भन्थे।
हजुर।
नाच्न नजान्नेलाई आँगन टेढो मेरा बाले भन्थे, अनिकालमा सधैँ जोगाउ है गेडो मेरा बाले भन्थे, जस्तालाई तस्तै ढिँडालाई निस्तै मेरा बाले भन्थे, बाख्राको हुलमा हिँड्दैन भेडो मेरा बाले भन्थे। नहाल्नु खुट्टा दुईवटा नाउँमा मेरा बाले भन्थे, नहाल्नु खुट्टा दुईवटा नाउँमा मेरा बाले भन्थे, जीवन हुन्छ सधैँ कठिन दाउमा मेरा बाले भन्थे, हारजित दुवै हुन्छ है यहाँ बढ है सधैँ अघि, खाटो पनि बस्छ है घाउमा मेरा बाले भन्थे।
वाह।
भ्याकुताको धार्नी कहिले पुग्दैन मेरा बाले भन्थे, भ्याकुताको धार्नी कहिले पुग्दैन मेरा बाले भन्थे, यथार्थ सत्य कहिले चुक्दैन मेरा बाले भन्थे, नसकिन्छ थुन्न बोल्नेको मुख, नसकिन्छ थुन्न कान, असल ती विचार कहिले झुक्दैन मेरा बाले भन्थे। खनेको खाल्टोमा ती आफै पर्छन् मेरा बाले भन्थे, खनेको खाल्टोमा ती आफै पर्छन् मेरा बाले भन्थे, अर्काको काँध पाए सागरै तर्छन् मेरा बाले भन्थे, मुखमा राम राम बगलीमा छुरा राख्नेछन् धेरै यहाँ, भन्छन् ती मिठो तर अर्कै गर्छन् मेरा बाले भन्थे। थोरै लामो छ हजुरको। इतिहास आफै लेखिँदैन मेरा बाले भन्थे, इतिहास आफै लेखिँदैन मेरा बाले भन्थे, भविष्य आजै देखिँदैन मेरा बाले भन्थे, डोकोमा दुध रोकिँदैन जति भाग्य हुँदा पनि, हत्केलाले सूर्य छेकिँदैन मेरा बाले भन्थे, हत्केलाले सूर्य छेकिँदैन मेरा बाले भन्थे।
हजुर, यहाँले यो मेरा बाले भन्थे कविता सङ्ग्रह जुन पूर्णिमाको दिनमा
हजुर।
यसको चाहिँ विमोचन गर्नुभयो, यसको के छ, केही छ पछाडि कारण?
र महामानव हाम्रो विश्वेश्वर प्रसाद कोइराला, जसलाई म एउटा राजनीतिको एउटा कहिल्यै नअस्ताउने एउटा नक्षत्र उहाँ तारा हुनुहुन्छ र उहाँभन्दा पनि उहाँ साहित्यिक कृतिबाट म असाध्यै प्रभावित भएको र राष्ट्रिय मेलमिलाप नीति लिएर उहाँले जुन पूर्णिमाको दिन सधैँ चियापान कार्यक्रम गरिरहनुहुन्थ्यो नेपालमा, उहाँपछि गणेशमान स्वर्गीय गणेशमानजीले गर्नुभयो, त्यसपछि उहाँ क्रमबद्ध पार्टी सभापतिहरूले गर्दै आइरहनु भएको अवस्थामा मैले प्रवासमा बसेर ती महामानवप्रति सच्चा एकदम श्रद्धाले श्रद्धासुमन व्यक्त गर्दै र एउटा दसैँको पूर्णिमा प्लस दीपावलीको चाहिँ आगमन सँगसँगै हजुरहरू जस्तो तपाईँको एउटा आम नेपालीहरूको ढुकढुकीमा बस्न सफल हुनुभएका हाम्रा लोकगायक श्री प्रेमराजा महतज्यू र बुद्धिसागरज्यू, हजुरको हिजो देखिहाल्नुभयो, हजुरले त्यत्रो मासलाई नचाउनु भयो। यी सबै मैले एउटा सङ्गम बनाएर यसलाई गरेको र भन्नुपर्दा मैले पूर्णिमाको दिनमा चाहिँ महामानव बीपीप्रति उहाँको साहित्यिक कृतिको म प्रभावित भएर उहाँको मेलमिलापको दिन चियापान कार्यक्रममा मैले हजुरको पुस्तक विमोचन गरेको।
भनिन्छ साहित्य सङ्गीत राजनीतिक भन्दा पनि माथि हुन्छ। वास्तवमा यहाँले गरेको हिजोको जुन काम एउटा राजनीतिक अथवा हरेक चिजभन्दा माथि देखिन्थ्यो। यो साहित्य र सङ्गीतलाई टोटल्ली माया गरेर अडियन्स पनि त्यस्तै खालको थियो र यो गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर,
र आगामी फ्युचरमा पनि यहाँले यस्तो यस्तो कार्यक्रमहरू गर्दै जानुहोस्। सङ्गीत साहित्यलाई माया गर्ने श्रोता, त्यसै गरी हामी जस्ता सर्जकहरूलाई पनि माया गर्दै जानुहोस्, सहयोग गर्दै जाउँ, हामी सबैले सपोर्ट गरौँ भन्दै आजको यो कार्यक्रममा म धर्म भट्टराईज्यूलाई हरिदाई, स्पेसली आजबाट चाहिँ हरिदाई, किनभने यो यति राम्रो छ कि यो कविता सङ्ग्रह यहाँ सबैले पढिदिनु होला, पढ्नु होला र सपोर्ट गरिदिनु होला भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you. र Thank you. र अन्तमा हजुर उहाँ क्यानाडादेखि ड्राइभ गरेर 6-7 घन्टाको ड्राइभमा यहाँसम्म आइदिनु भयो र हाम्रो एउटा मिचिगनमा हजुरको दोस्रो भेट असाध्यै अविस्मरणीय रह्यो। यसको लागि पनि म व्यक्तिगत रूपबाट म हरिदाईको प्लस हामी तमाम मिचिगनवासी नेपालीहरूको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
यतिखेर मसँग हुनुहुन्छ गायक प्रेमराजा महत। फर्स्ट अफ अल यहाँलाई स्वागत छ।
धन्यवाद छ बुद्धिसागर बस्याल भाइ।
दाइ, के को सिलसिलामा आउनुभएको थियो यहाँ?
म यो मिचिगन सहरमा चाहिने हाम्रो एकजना भाइ धर्म भट्टराईजीले एउटा कविता मेरा बाले भन्थ्यो भन्ने एउटा कविता चाहिने लेख्नु भएको छ। त्यसको एउटा विमोचन कार्यक्रम यहाँ राख्नु भएको थियो मिचिगन सहरमा। अनि त्यसको लागि त्यो सिलसिलामा चाहिँ म वास्तवमा त्यो सिलसिलामा चाहिँ आएको हो मिचिगन।
दाइले कविता पढ्नुभयो, कस्तो लाग्यो यहाँलाई?
ज्यादै राम्रो कविता, प्रत्येक कविताको प्रत्येक चाहिने छनौटहरू चाहिने एकदमै राम्रो लिपिबद्ध, एकदमै राम्रो तरिकाले चाहिने भरिएको छ। अनि भाषा शैलीहरू पनि एकदम मिलेको छ। अमेरिकामा 15-20 वर्ष बसेर पनि नेपाली भाषालाई शुद्ध नेपाली भाषामा आफ्ना देशका व्यथाहरू, आफ्ना यहाँका नेपालीका कथाहरू, व्यथाहरूलाई चाहिँ उहाँले एकदम राम्रोसँग प्रस्तुत गर्नुभएको छ।
अब दाइ आफै पनि गायक रचनाकार हुनुहुन्छ, आफै पनि स्रष्टा हुनुहुन्छ। अब एउटा स्रष्टाले अर्को स्रष्टालाई यसरी सपोर्ट गर्नको लागि बाल्टिमोरदेखि यहाँसम्म आउनु भएको छ र के भन्न चाहनुहुन्छ यो जुन साहित्य सङ्गीत माया गर्ने श्रोताहरूलाई?
मैले के भन्न चाहन्छु भने यसरी नै यो कस्तो भने साहित्य, कला, सङ्गीत या त कुनै पनि मान्छेका भावनामा भएका चिजहरू, विद्वत्व एउटा चिजहरू चाहिँ नि आफ्नै देशमा, आफ्नै घरमा, आफ्नै आँगनमा बस्नुपर्छ भन्ने छैन। संसारमा जहाँ गए पनि तिनै भाषा, तिनै कला, तिनै शैलीलाई प्रस्तुत गर्न सकिन्छ। उहाँले अहिले अमेरिकामा बसेका लगभग अमेरिकामा धेरै नेपाली छन्। धेरै नेपालीमा पनि एउटा उहाँले यति राम्रो कविता निकाल्नुभयो, प्रत्येक कविता पढ्दाखेरि चाहिँ सबैको मन छुन्छ। हिजो जुन एउटा हामीले विमोचन गर्ने बेलामा त्यति भव्य, त्यति शालीन, त्यति धेरै व्यक्तिहरू चाहिँ त्यहाँ प्रस्तुत हुनुभयो र उहाँ सबैले यसलाई चाहिँ प्रशंसा गर्नुभयो। हामीले त धेरै नै गऱ्यौँ र हामीले पढ्यौँ पनि, उहाँले पढेका कुराहरू पनि सुन्यौँ। त्यसले चाहिँ नि संसारमा भएका साहित्य प्रेमी, कला प्रेमी, सङ्गीत प्रेमी, सम्पूर्ण चाहिँ नि कलाकृति प्रेमीहरूलाई म यो के अनुरोध गर्न चाहन्छु भने देश विदेशमा जहाँ रहे पनि यस्ता स्रष्टाहरूलाई सम्मान गर्न जान्नुपर्दछ र सम्मान गर्नु पनि पर्छ र उहाँहरूलाई चाहिँ एउटा प्रेरणा, होइन, इन्सपाइरेसन पनि गर्नुपर्छ र त्यो उहाँहरूका कविताहरू सबैले पढ्नुहुनेछ। मेरा बाले भन्थे भन्ने कविता पढ्नुहोला र अरू चाहिँ उहाँले अरू नयाँ लेख्दै हुनुहुन्छ, लेख्दै गरेका अरू कृतिहरूलाई चाहिँ नि हामीले एउटा सपोर्ट गर्ने भावना पनि लिनुपर्दछ भन्ने विश्वास लागेको छ मलाई।
अब प्रेमराजा महत भन्ने बित्तिकै नेपालको 30 मिलियन नेपालीले माया गरेको प्रेमराजा महत आज नेपालभन्दा धेरै टाढा, धेरै वर्षदेखि बाहिर हुनुहुन्छ र बाहिर बसेर पनि यहाँको योगदान सायद नेपालमा भएका हाम्रा दर्शकहरूलाई थाहा नहुन सक्छ र जुन यहाँले त्यति टाढाबाट यहाँसम्म आउनुभयो एउटा कृतिको लागि, के के गर्नुभएको छ नेपाल र नेपालीलाई चिनाउनको लागि अमेरिकामा सरस्वती भनिदिनुहोस् न।
के अब मैले के गरेको छु भने मैले भन्ने कुरा होइन, यो तपाईँहरूले बुझ्ने कुरा हो र श्रोताहरूले दर्शकले बुझ्ने कुरा हो। अस्ति भर्खर मात्रै मेनमा 2 लाख नेपाली, 2 लाख अमेरिकन र क्यानाडियनको बिचमा चाहिँ नि 3 दिनसम्म मैले नेपालको कला सङ्गीतलाई, लोक सङ्गीतलाई टिम लिएर दलबलसहित प्रस्तुत गरेँ र त्यसमा चाहिँ नि एकदमै ठुलो न्युज आयो र सबैले प्रशंसा गरे नेपालको कला सङ्गीतलाई। त्यसलाई मैले भन्दिनँ, त्यो नेपालको प्रतिनिधित्व गरेर गएको थिएँ, एमबिसीबाट पनि मैले प्रतिनिधित्व गरेर गएको थिएँ। त्यसरी चाहिँ एउटा गर्ने प्रयास गरेको छु र यसरी नै ठाउँ ठाउँका कला साहित्य प्रेमीहरू स्रष्टाहरूलाई चाहिँ सम्मान गर्न ठाउँ ठाउँमा पुग्दछु र उनीहरूलाई चाहिँ साथ दिन सपोर्टको निम्ति जहिले पनि म रेडी छु। त्यसैले चाहिँ यी कुराहरू चाहिँ भइराखेको छ, तर अब मैले धेरै गरेको त छैन, तर गर्ने प्रयास गरिराखेको छु, गरिरहन्छु।
अब अमेरिकामा लगभग 3 लाखभन्दा बढी नेपाली छन् र सयौँ कलाकारहरू अमेरिकामा छन्। यी कलाकारहरूलाई र यो नेपाली समुदायलाई हामीले एकजुट बनाएर नेपाली कला, सङ्गीत, साहित्यको लागि सपोर्ट गर्न केही सकिन्छ जस्तो लाग्छ यहाँलाई?
किन नसकिने? सबै तपाईँ हामी सबै मिल्यो नसक्ने भन्ने कुरै छैन, भइराखेको छ, आफ्नो आफ्नो ठाउँबाट गरिराखेको छ। कलाकारहरूले चाहिँ नि नेपालका एउटा दूत, राजदूत बनेर कलाकारहरूले चाहिँ नि अहिले अमेरिका, क्यानाडा, युरोपमा चाहिँ काम गरिरहनु भएको छ। सबै कलाकार देशप्रेमी हुनुहुन्छ, सबैले चाहिँ देशकै कथा, देशकै गीतहरू, देशकै व्यथाहरू चाहिँ नि लिएर चाहिँ संसारभरि पुग्नु भएको छ। नेपालको कल्चरलाई, नेपालको पर्यटनलाई चाहिँ नि संसारभरि पुर्याउने एउटा प्रयास गरिरहेका छन् कलाकारहरूले। र अनि अन्य नेपालीहरू चाहिँ बस्ने, विदेशमा बस्ने नेपाली, यहाँ बस्ने नेपालीहरूले पनि नेपालकै भलोमा, नेपालकै सपोर्टमा काम गरिरहनु भएको छ। त्यसैले चाहिँ नि यो सबै कलाकार र चाहिँ श्रोता दर्शक सबैको चाहिँ नि सङ्गमले चाहिँ नि समष्टिगत रूपमा चाहिँ नि राष्ट्रको, नेपाल देशको चाहिँ नि सेवा पुर्याइराखेको मैले अनुभूति गरिराखेको छु।
भनेपछि देशको लागि केही गर्नको लागि देशभित्रै बस्नुपर्ने रहेनछ, होइन?
पर्दैन। यो चाहिँ नि 100% देशमा चाहिने गरेर तपाईँ लोमन्थाङै बस्नुपर्ने, रुकुम रोल्पै बस्नुपर्छ भन्ने छैन। तपाईँ दिल्ली, बम्बई, कलकत्ता, सारा चाहिने अमेरिका, बेलायत, जर्मन, जापान जहाँ बसेर, अस्ट्रेलिया जहाँ बसेर पनि गरिरहन सकिन्छ। अहिले अस्ट्रेलियामा बस्ने कस्ता कस्ता धनाढ्य व्यक्तिहरू नेपालकै छन्। अब त्यो नेपालकै लागि गरिरहेका छन्। त्यसर्थ हामी सबैले त्यो भावना चाहिँ भावना नेपाल र नेपालीको हुनु पऱ्यो। कहिले पनि चाहिँ नि बाहिर गएर बाहिर होइन, अहिले इन्टरनेटको जमानामा 1 सेकेन्डमा 30 सेकेन्डमा चाहिँ नि हामी नेपालमा सेकेन्ड सेकेन्डमा नेपालमा पुग्छौँ। अनि नेपालका समाचारहरू हामीले पाइरहन्छौँ र हाम्रो समाचारहरू चाहिँ नेपालमा गइरहन्छ। त्यसैले चाहिँ नि टाढा छैनौँ, देशलाई चाहिएको बखतमा हामी एनी टाइम हामी चाहिँ त्यहाँ प्रस्तुत हुन सक्छौँ।
यतिखेर यो कार्यक्रमबाट प्रेमराजा महतलाई संसारभरबाटै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ उहाँले हेर्नु भएको छ र भर्खर मात्र नेपालीको महान चाड दसैँ सकियो र तिहार आउँदैछ र श्रोताहरूको अथवा दर्शकहरूको सबैको तर्फबाट, मेरो तर्फबाट पनि यहाँलाई दीपावलीको मङ्गलमय शुभकामना।
मैले पनि यो विजयादशमी ढिलै भए पनि र अब आगामी आउने दीपावलीको उपलक्ष्यमा संसारभरि रहनुभएका, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना र उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you.